11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईँहरूले कहाँ आएर दिनुहुन्छ? यो प्रश्न हामीले उठाउने हो कि होइन? यस्ता धेरै प्रश्न छन्। अहिले सत्ता पक्षमा भएका धेरै सांसदहरूका विषयमा जो अहिले चर्चाको विषय एकदम हटकेक बनेको छ, यो विषयमा पनि प्रश्न उठिरहेको छ धेरै सांसदहरूका बारेमा। सत्ता पक्षमा भएका मन्त्रीहरूका सवालमा मुद्दा चल्दैन, मुद्दा नचल्ने निर्णय हुन्छ अथवा कमजोर हुन्छ। पर्याप्त मात्रामा बोल्न पाउनुपर्छ सभापतिज्यू। संसद चलेको छैन, समिति पनि एक हिसाबको पार्लियामेन्ट हो, यहाँ छोटो लामो भन्ने कुरा होइन, विषय आउँदा आफ्नो कुरा राख्न पाउनुपर्छ। टेक्निकल्ली भन्ने हो भनेदेखि त झुटो मुद्दा दायर भएको रहेछ नि त, सफल नहुनु भनेको त झुटो मुद्दा दायर भएको रहेछ नि त। राज्यले कुनै व्यक्तिमाथि स्योर सर्ट नभइकन मुद्दा लगाउन पाउँछ? राज्यले झुटो अभियोजन गर्न पाइन्छ कुनै एउटा व्यक्तिमाथि? यो राज्यले एउटा व्यक्तिमाथि गरेको एक हिसाबको ज्याजती हो कि होइन? यसको जिम्मेवारी कसले लिने? प्रहरीबाट जे अनुसन्धान हुन्छ त्यो सर्लक्क कपी पेस्ट गरेर त्यो पेन ड्राइभ कल्चर भन्ने छ। राजनीति जोडिएको विषय हो भने त आमामामा एक हिसाबले प्रधानमन्त्रीकै अब सल्लाहकार यतापट्टि छ, मैले अघि भने जस्तो एक हिसाबको यहाँ निष्पक्ष हाम्रो पनि हो नि त पब्लिक प्रोसिक्युटर भनेको त, तर व्यवहार यस्तो हुन्छ, सबैको हुन्छ कि, तर व्यवहार यस्तो हुन्छ कि त्यहाँ चाहिँ ढिला गइदिने, सकभर मुद्दा लम्ब्याउन खोज्ने। यो 31.73% भनेको अघि यहाँले सङ्ख्यामा भन्नुभएको थियो, सङ्ख्यामा हेर्दा त त्यो हजारौँ मान्छेको विषय हो नि, हजारौँ मान्छेको विषयमा झुटो अभियोजन गर्न पाइन्छ? यो त झुटो अभियोजन गरेको हो, यसको जिम्मेवारी कसले लिन्छ? यो जवाफदेहिता हुनुपर्ने विषय हो कि होइन? तामतुन केही अभियोजनहरू हामीले पनि हेऱ्यौँ, यति धेरै त्यो कमजोर खालको अभियोजन पहिला कहिल्यै देखिएको थिएन। यस्तो खालको कमजोर अभियोजन महान्यायाधिवक्ताको कार्यालयले जिम्मा लिने कि नलिने, सरकारी वकिलबाट भएको यस्तो अभियोजनलाई जिम्मा लिने कि नलिने? सभापतिज्यू, कि मैले बोल्दिनँ कि यहाँले मलाई चाहिँ यो यहाँले उ गर्न पर्यो, रुल गर्न पर्यो, कि मैले बोल्दै बोल्दिनँ कि अरूले बोल्ने भए मैले बोल्न भएन, यो कुरा चाहिँ यहाँले रुल गर्न पर्यो।
बोलाउनु मान्यज्यू।
यो साइड टक भएपछि कसरी बोल्ने? मैले त यहाँ छलफलमा राखेको विषय हो नि त। अहिले पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेरौँ, राजनीतिले सबै भएका सिस्टमहरूलाई आफूले ड्राइभ गर्दै लैजाने हो भने यो देशको हालत कहाँ पुग्छ? सिस्टमले चल्ने कि सत्तामा आज को छ भन्ने विषयले यो सिस्टमलाई चलाउने हो? अब आज यहाँ धेरै व्यक्तिहरूको कसैले नाम लिनु भएको छ, कसैले नाम लिनु भएको छैन। नाम लिँदाखेरि पनि अन्याय हुन्छ, नलिँदाखेरि पनि अन्याय हुन्छ। यस्तो अवस्थामा हामीले बोल्ने कि नबोल्ने? प्रधानमन्त्रीको काम कारवाहीको विषयमा मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महान्यायाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ। हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ। मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य महान्यायाधिवक्ताज्यू, मान्य नायब महान्यायाधिवक्ताज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण महानुभावहरू, आज जो विषयमा हामी कुराकानी गर्दैछौँ अत्यन्त संवेदनशील विषय छ। म बुँदागत रूपमा कुरा राख्न चाहन्छु। सर्वप्रथम त आज महान्यायाधिवक्ता कार्यालयको तर्फबाट हामीले नेपाल सरकारलाई यो यो सुझाव दिएका छौँ भनेर यो फौजदारी विषयमा, फौजदारी मुद्दाका विषयमा जे जति सुझावहरू जस्तो खुल्ला कारोबारको विषय, पारोल सिस्टमको बारेमा सुझाव दिनुभएको छ, धेरै अगाडिदेखि दिँदै आउनुभएको हो। अझै स्ट्रेस गरेर मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनमा लगियोस्, उहाँहरूको तर्फबाट सुझाव दिनुभएको रहेछ। धन्यवाद सहित मन्त्रीज्यूलाई विशेष आग्रह गरेँ, एउटा मन्त्रालयले, एउटा मन्त्रीले क्याबिनेटमा पनि भएको कारणले पटक पटक जिम्मेवार सङ्घ संस्थाहरूले सुझाव दिइरहेका छन्, सिफारिस गरिरहेका छन् भनेदेखि त्यो क्याबिनेटले यदि काम गर्न सकेन भने त्यो क्याबिनेटको फेलियर हो। त्यही भएर यसलाई अनिवार्य रूपमा, मैले कति वर्ष भइसक्यो त्यो सुझाव पढ्दै आएको, म स्टुडेन्ट हुँदाखेरि त्यो सुझाव मैले पढ्दै आएको महान्यायाधिवक्ताको कार्यालयबाट, आज म त्यो पास आउट भएर प्र्याक्टिस गरेर आज सांसद भइसक्दाखेरि दुई कार्यकाल बितिसक्यो, अहिलेसम्म पनि त्यो क्याबिनेटले काम गर्न सक्दैन भने यसको जिम्मेवारी सरकारले कहिले लिने? त्यही भएर यो चाहिँ जो सुझाव उहाँहरूले दिनुभएको छ छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि मन्त्रीज्यू मार्फत म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। मेरो यो अनुरोध एउटा यो राखेँ, किनभने हामी सबैजना यो हिरासतहरूमा गयौँ, विभिन्न सुधार केन्द्रहरूमा पनि गयौँ हामी, बाल सुधार गृहमा पनि गयौँ हामी। त्यो जाँदाखेरि हाम्रो हिरासतहरूमा कैदीबन्दीहरूको अवस्थाहरू हेर्दाखेरि के देख्यौँ, जेलमा गएर हेर्दा के देख्यौँ भने अधिकांश युवाहरू जो जेलमा बसेका छन् उनीहरूको यति धेरै गुनासो छ कि हामी अनप्रोडक्टिभ भयौँ। यो देशको सबैभन्दा ठुलो शक्ति चाहिँ युवा शक्ति हो भनेर भन्ने, अनि भएका युवा शक्तिलाई विदेश पठाउने, अनि यहाँ भएका हामी केही गर्छौँ भनेकाहरू जति जेलमा छौँ भने चाहिँ नेपालमा युवा कहाँ छन् भनेर यस्तो खालको गम्भीर प्रश्नहरू हामीलाई आएको छ। त्यसैले युवा शक्तिहरूलाई चाहिँ अब श्रमसँग जोड्ने, जेलमा बसेका, हिरासतमा बसेका कैदीबन्दीहरूलाई यो श्रमसँग जोड्ने जो विषय प्रस्ताव गर्नुभएको छ, पटक पटक हामीले भन्दै आएको विषय हो, आज तपाईँहरूले प्रस्ताव गर्नुभएको रहेछ। नेपाल सरकारले छिटोभन्दा छिटो म कार्यान्वयन गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। आज यो समितिले सभापति मार्फत मन्त्रीज्यूलाई चाहिँ एक हिसाबले निर्देशन पनि दियोस्, त्यसो हुँदाखेरि काम पनि गर्न सजिलो होला भन्ने कुरा म राख्न चाहन्छु। यो स्वागतयोग्य कुरा छ। यो सँगसँगै बाल सुधार केन्द्रका विषयमा पनि हामी संवेदनशील हुनुपर्छ, त्यहाँका पनि विषयहरू छन्। अब आजको जो विषय छ महान्यायाधिवक्ताको कार्यालयको सम्बन्धमा, यसका बारेमा म बुँदागत रूपमा अगाडि बढ्न चाहन्छु। वास्तवमा यो संविधानमा महान्यायाधिवक्ताको कार्यालयको बारेमा जे व्यवस्था छ त्यो विषय नै संशोधन गरिनुपर्छ। संविधान संशोधनका विषयमा अहिले दलहरूबीच छलफल चलिरहेको छ, एकदमै राम्रो कुरा। अब यहाँ भनेर तत्कालै अब सुधार हुने अवस्था त छैन, किनभने आजको संविधानले त्यही व्यवस्था गरेको छ। तर नेपालको संविधानमा महान्यायाधिवक्ताको कार्यालयको सवालमा जो व्यवस्था छ यो त्रुटिपूर्ण छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषय छ। यसमा मूलत दुईटा काम, नेपाल सरकारको मुख्य दुई काम चाहिँ एउटा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महाधिवक्ताले काम गर्ने, अनि चाहिँ सरकारवादी मुद्दाको मुख्य अभियोजनकर्ता पनि महाधिवक्ताको कार्यालय हुने। अब सल्लाह पनि दिने अनि अभियोजन पनि आफै गर्ने। एक हिसाबले हेरौँ, अभियोजनकर्ताले आफूले सल्लाह दिने व्यक्तिका बारेमा मुद्दा गर्नु पर्यो भनेदेखि कसरी बहस गर्ने? प्रधानमन्त्रीको काम कारवाहीको विषयमा मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? त्यसै कारणले यो हेर्नुहोस्, नेपालमा राजनीति भनेको, सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला, यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ यो सिस्टम त गलत हो नि। त्यसैले अहिले संविधान संशोधनको जो विषय चलिरहेको छ, आज धेरै मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यो विषय आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। किनभने यो अरू देशमा पनि प्र्याक्टिस छ, मैले दुई चारवटा आर्टिकलहरू पनि हेरेको थिएँ। यो पब्लिक प्रोसिक्युटर र अटर्नी जनरल चाहिँ अलग अलग, यो भूमिका अलग अलग हुनुपर्छ, कानुनी सल्लाहकार र अभियोजनकर्ता चाहिँ अलग अलग हुनुपर्छ भन्ने कुरामा प्रष्ट हुनुपर्छ। अनि मात्रै हामीले जो सिस्टमको कुरा गरिरहेको छौँ त्यो सिस्टम इस्टाब्लिस हुन सक्छ। नभए आजको दिनमा महान्यायाधिवक्ता कार्यालय चाहिँ कस्तो भएको छ भनेदेखि, हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जसको कारणबाट अहिले भर्खरै यहाँ चर्चा उठिरहेको थियो, मुद्दा कसलाई चलाउने वा नचलाउने भन्ने विषयमा प्रश्न उठिरहेको छ। अहिले पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेरौँ, राजनीतिले सबै भएका सिस्टमहरूलाई आफूले ड्राइभ गर्दै लैजाने हो भने यो देशको हालत कहाँ पुग्छ? सिस्टमले चल्ने कि सत्तामा आज को छ भन्ने विषयले यो सिस्टमलाई चलाउने हो? अब आज यहाँ धेरै व्यक्तिहरूको कसैले नाम लिनु भएको छ, कसैले नाम लिनु भएको छैन। नाम लिँदाखेरि पनि अन्याय हुन्छ, नलिँदाखेरि पनि अन्याय हुन्छ। यस्तो अवस्थामा हामीले बोल्ने कि नबोल्ने? कोशीका एकजना मन्त्रीको बारेमा मुद्दाको विषय चर्चा चलिरहेको थियो, त्यही मुद्दामा 11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईँहरूले कहाँ आएर दिनुहुन्छ? यो प्रश्न हामीले उठाउने हो कि होइन? यस्ता धेरै प्रश्न छन्। अहिले सत्ता पक्षमा भएका धेरै सांसदहरूका विषयमा जो अहिले चर्चाको विषय एकदम हटकेक बनेको छ, यो विषयमा पनि प्रश्न उठिरहेको छ धेरै सांसदहरूका बारेमा। सत्ता पक्षमा भएका मन्त्रीहरूका सवालमा मुद्दा चल्दैन, मुद्दा नचल्ने निर्णय हुन्छ अथवा कमजोर हुन्छ, तर चाहिँ प्रतिपक्ष हुने बित्तिकै त्यसमा चाहिँ एक हिसाबले एउटा यो हिसाबले जाने भने हदैसम्मको कसरी जाने, हदैसम्मको तामतुन केही अभियोजनहरू हामीले पनि हेऱ्यौँ। यति धेरै त्यो कमजोर खालको अभियोजन पहिला कहिल्यै देखिएको थिएन। यस्तो खालको कमजोर अभियोजन महान्यायाधिवक्ताको कार्यालयले जिम्मा लिने कि नलिने, सरकारी वकिलबाट भएको यस्तो अभियोजनलाई जिम्मा लिने कि नलिने। जो अहिले भर्खर प्रश्न उठेको छ यो 68 कति प्रतिशत भन्ने, 68.27% हामीले जित हासिल गऱ्यौँ भनेर भन्नुभएको छ। एकछिन मैले सबै मान्यज्यूहरूको ध्यान आकर्षण गरेँ किनभने महत्त्वपूर्ण विषय छ। 68.27% अभियोजनमा सरकारले जितेको भन्ने कुरालाई ठिक छ, तर 31.73% व्यक्तिका बारेमा कसले जिम्मा लिने? एउटा यो सम्झाउन मन लाग्यो, 31.77% व्यक्तिमाथि त एक हिसाबले टेक्निकल्ली भन्ने हो भनेदेखि त झुटो मुद्दा दायर भएको रहेछ नि त। सफल नहुनु भनेको त झुटो मुद्दा दायर भएको रहेछ नि त। राज्यले कुनै व्यक्तिमाथि स्योर सर्ट नभइकन मुद्दा लगाउन पाउँछ? राज्यले झुटो अभियोजन गर्न पाइन्छ कुनै एउटा व्यक्तिमाथि? यो राज्यले एउटा व्यक्तिमाथि गरेको एक हिसाबको ज्याजती हो कि होइन? यसको जिम्मेवारी कसले लिने? प्रहरीबाट जे अनुसन्धान हुन्छ त्यो सर्लक्क कपी पेस्ट गरेर त्यो पेन ड्राइभ कल्चर भन्ने छ, त्यो पेन ड्राइभ कल्चरमा विश्वास गरेर प्रहरीबाट जे कुरा आउँछ अध्ययनै नगरिकन अभियोजन गर्न हुने हो कि होइन, त्यसमा तथ्य प्रमाण पुग्छ पुग्दैन, भोलि यो मुद्दाले स्थापित गर्न सकिने अथवा यो मुद्दा जित्न सकिने हो कि होइन भन्ने कुरा समेत अध्ययन नगरिकन किन अभियोजन गरियो? यो 31.73% भनेको अघि यहाँले सङ्ख्यामा भन्नुभएको थियो, सङ्ख्यामा हेर्दा त त्यो हजारौँ मान्छेको विषय हो नि, हजारौँ मान्छेको विषयमा झुटो अभियोजन गर्न पाइन्छ? यो त झुटो अभियोजन गरेको हो, यसको जिम्मेवारी कसले लिन्छ? यो जवाफदेहिता हुनुपर्ने विषय हो कि होइन? मैले एउटा मुद्दा सम्झिएँ, यो लालबहादुर विक विराटनगरमा एउटा सुन बनाउने पसलमा त्यो जर्तीको काम, त्यो सुन बनाउने ज्याला जर्तीको काम उहाँले गर्नुहुँदो रहेछ। त्यसमा बिगो चाहिँ जिल्ला अदालतले, मानिसहरू एकैछिन मैले सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउन चाहेँ, बिगो चाहिँ लालबहादुर विकलाई 3 करोड बिगो मागिएको थियो, बिगो तिर्न नसकेको कारणले उहाँ हिरासतमा बसिरहनु परेको अवस्था थियो। लालबहादुर विक यो विराटनगरमा उच्च अदालतमा गएर एउटा बस पैरवी गरेको त्यो इन्सिडेन्ट मैले यहाँसँग सुनाएँ। उहाँले त्यही 3 करोड बिगो दाबी गरिएको कारणले गर्दाखेरि सामान्य एउटा त्यो सुन पसलमा सुन गहना बनाउने काम गर्ने मान्छेले 3 करोड रुपियाँ बिगो बुझाउन नसकेको कारणले, के अरे धरौटी, माफ गर्नु होला यो बिगो भनेको छु मैले, धरौटी दाबी गरिएको थियो। त्यो धरौटी 3 करोड दाबी गरेको कारणले उहाँ बुझाउन नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ नि हिरासतमा बस्नु परेको अवस्था थियो, उहाँ जेलभित्रै बस्नु परेको अवस्था थियो। यो यत्रो धेरै तिर्नै मान्छेले त्यो कुरा तिर्न सक्छ कि सक्दैन? धरौटी भनेको त केही सेक्युरिटी राख अनि तिमी बाहिर गएर घर तिम्रो मुद्दा चलिरहन्छ भनेर भनेको नि त टेक्निकली। किन यति धेरै धरौटी दाबी गरिएको? यो धरौटी दाबी गर्नुको पछाडि ऱ्यासनालिटी हुन्छ कि हुँदैन? अहिले भर्खरै यो ऱ्यासनालिटीको बारेमा एकदमै प्रश्न उठिरहेको छ, चर्चित मुद्दा छ, हामीले कुरा गर्नै पर्ने हुन्छ। 3-4 करोडको अपचलनको बारेमा मुद्दा चलिरहेको हुन्छ, तपाईँको चाहिँ बिगो छ 29 करोडको। यो अभियोजन गर्दाखेरि कुन हिसाबले अभियोजन भइरहेको छ भन्ने कुराको जवाफदेहिता कसले लिने? अनि जो सरकारी वकिलहरू उहाँहरूले यो अभियोजन झुटो झुटो लगाइरहनु भएको छ, यहाँ तपाईँहरूकै तथ्याङ्कले भनेको छ 31.73% चाहिँ झुटो अभियोजन हुन्छ भन्ने कुरो यहाँहरूले भनिसक्नु भएको छ। झुटो अभियोजनकर्ताहरूमाथि कारबाही के हुन्छ त? महान्यायाधिवक्ता कार्यालयले सरकारी वकिलहरू जो यो अभियोग दर्ता गर्नुहुन्छ उहाँहरूको ड्युटी भनेको अध्ययन गरेर उहाँहरूले त्यो अभियोग दर्ता गर्नुपर्ने हो। त्यो नगरे बापतको जो व्यक्तिले दुःख पायो त्यो व्यक्तिका दुःखहरूका अगाडि उहाँले के कारबाही भोग्नुहुन्छ कि हुन्न त? यसको बारेमा के हो त? यसको बारेमा पनि म अलिकति प्रष्टता चाहन्छु। अरू धेरै कुराहरू छन् जो यस्तो चाहिँ राज्य पक्षबाट अझ विशेष गरी राजनीति जोडिएको विषय हो भने त आमामामा एक हिसाबले प्रधानमन्त्रीकै अब सल्लाहकार यतापट्टि छ, मैले अघि भने जस्तो एक हिसाबको यहाँ निष्पक्ष हाम्रो पनि हो नि त पब्लिक प्रोसिक्युटर भनेको त, तर व्यवहार यस्तो हुन्छ सबैको हुन्छ कि, तर व्यवहार यस्तो हुन्छ कि त्यहाँ चाहिँ ढिला गइदिने, सकभर मुद्दा लम्ब्याउन खोज्ने, यो धेरै व्यवहारहरूका विषयमा पनि यो चाहिँ नि मैले ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तो कुरो सबै पच्छ मलाई, केही पचाउनु पर्दैन।
अझै छ मानेज्यू, यो सरकारी वकिलहरूले, पब्लिक प्रोसिक्युटरहरूले के गर्न हुने के गर्न नहुने भन्ने सवालमा गाइडलाइन्सहरू पनि छन्। संसारभरि यो प्र्याक्टिस छ। यो गाइडलाइन्सहरूमा सभापतिज्यू कि मैले बोल्दिनँ कि यहाँले मलाई चाहिँ यो यहाँले गर्न पर्यो, रुल गर्न पर्यो, कि मैले बोल्दै बोल्दिनँ कि अरूले बोल्ने भए मैले बोल्न भएन, यो कुरा चाहिँ यहाँले रुल गर्न पर्यो।
होइन, बोलाउनु मान्यज्यू, अहिले मान्यज्यूहरू बोल्नु भएको
यो साइड टक भएपछि कसरी बोल्ने? मैले त यहाँ छलफलमा राखेको विषय हो नि त।
छ, राखौँ मान्यज्यू, अब अलि समय चाहिँ।
पर्याप्त मात्रामा बोल्न पाउनुपर्छ सभापतिज्यू। संसद चलेको छैन, समिति पनि एक हिसाबको पार्लियामेन्ट हो, यहाँ छोटो लामो भन्ने कुरा होइन, विषय आउँदा आफ्नो कुरा राख्न पाउनुपर्छ। मैले सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहेँ। यो गाइडलाइन्सको सवालमा पब्लिक प्रोसिक्युटरहरूले गाइडलाइन्सहरू फलो गरेको नगरेको सवालमा चाहिँ के हुन्छ? त्यो गाइडलाइन्स फलो गरेन भने के हुन्छ, कसरी अगाडि बढ्छौँ? यो जवाफदेहिताको सवालमा अलिकति म उत्तर चाहन्छु। अनि यो मुद्दा चलाउन सम्बन्धित कार्यालयले सोध्न नपर्ने अनि मुद्दा नचलाउन चाहिँ महान्यायाधिवक्ता कार्यालयलाई सोध्न पर्ने भन्ने जुन इस्यु छ, यसमा प्रोसिक्युटरलाई चाहिँ इस्युमा स्वतन्त्रता भयो कि भएन त? यो विषयले टेक्निकली प्रिन्सिपल्ली हेर्दाखेरि त्यो गाइडलाइन्सले त यो चाहिँ नि प्रोसिक्युटरहरूलाई कुनै पनि फौजदारी मुद्दाको विषयमा एकदम स्वतन्त्र तरिकाले निर्णय गर्ने अधिकार हुन्छ भनेर भन्ने कुरा भन्छ। गाइडलाइन्सले फौजदारी कार्यविधिमा स्वविवेक प्रयोग गर्न पाउँछ भन्ने कुरा पनि भन्छ। तर महान्यायाधिवक्ता कार्यालयले कुनमा नचलाउने कुनमा चलाउने, चलाउने भन्दा पनि कुनमा नचलाउने भनेर भनिदिएपछि प्रोसिक्युटरको त्यो आफ्नो स्वविवेकमाथि, जो आफ्नो अधिकारमाथि हस्तक्षेप भयो कि भएन त प्रिन्सिपली? यो कुरामा पनि अलिकति स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि यहाँ सुशीला मानेज्यूले पनि यो विषय उठान गर्नुभएको छ। महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हुने भएपछि महान्यायाधिवक्ताको कार्यालय अथवा महान्यायाधिवक्ता एक हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीको अनुसारले ठिक ठिक जता चल्नुभयो त्यता चल्नुपर्ने बाध्यता हुन्छ कि हुँदैन त सिस्टमको हिसाबले हेर्दाखेरि? यो कल्चरलाई हामीले कसरी एन्ड गर्ने? यो त खासमा यो संविधान संशोधन गर्दाखेरि अझ यो विषय आउला। महान्यायाधिवक्ताको पोजिसनमा यो राजनीतिक नियुक्ति हुनुपर्ने कि यो त एकदम करियर बेस्ड खालको चाहिँ नि ऊ हुन्छ यो महान्यायाधिवक्ताको, जो एक नम्बरमा आउँछ, जो बढुवा हुँदै हुँदै एक हिसाबले प्र्याक्टिस गर्दै गर्दै आएको छ, एक नम्बरमा भएको मान्छे नियुक्ति हुँदाखेरि के समस्या हुन्छ र प्रधानमन्त्रीले चाहिँ व्यक्ति छानी छानी नियुक्ति गर्नुपर्ने? त्यस कारणले जो सिस्टम हामीले प्र्याक्टिस गरिरहेका छौँ यो पनि अलिकति रङ प्र्याक्टिस भए जस्तै लागेको छ। मैले धेरै विषयहरू उठान गरेँ, यति नै राखेँ अहिलेलाई। हस्, धन्यवाद।